ओ डोटीका माइल दाइ, आज त के हो हगन भई नरिबस्ती लाछौ क्या? सन्चो आथिन भयो?
कठै भाइ के भयो भनौँ, ए बुढादेखि बाला सबलाई धन पैसाको खाँचो, कसैलाई जानकारी छ कि देश हुन लाग्यो बाँझो। खत्तम पो भइया रहेछ भाइ यहाँ त, भित्र भित्रै सुगरले खाए जसो। पहाड छाडबाट सबै यहाँ आया माल, माल छाडबाट सबै विदेश, बाँझो भयो यहाँ त। हात त मराउ। इसी हालत हुने हो भनेपछि त पहाडका जसो ऐल गएपछि काँलाई हो भन्ना फलासना घर, काइँ हो भन्ना ढिस्कना घर, काम हो भन्ना उब्बु जाने बाटो भनेर खोजी खोजी धेकाउनु पर्दछ ब। हो, उसी हालत यही मालकी पनि हुनेवाली छ। तुम भनेपछि नै पत्याल्ला। धनगढी सहरका मेन मेन रोड बस पार्कमा ती कति घर खाली छन् धै तक। ए जग्गा बाँझो घर खाली भ्या, गाउँदेखि सहर, धन हुने युरोप पुग्या सोमाली रहर। ए सबैलाई हुन लाग्यो ऐल धन पैसाको कमी, छुटुक्क छाडेर बाइग्या कठै जन्मभूमि। ए सक्ने जति शराब खान्या, नसक्ने जुस खान्या, अटक पटक रैजाउन् चोरेर घुस खान्या। ए भलाया आमाका दाना लाउन लाग्या दान्ती, न देशको विकास हुनो न देशमा शान्ति। कसरी हुन्छ यहाँ घरबारी? इसोइ ढङ्ग 2-4 वर्ष रहने हो भनेपछि त धनगढीमा घर हुने साहुकार साहबले अब भने जति भाडा भसा भस आउनै लाग्छ, मलाई के को चिन्ता भन्ने जो सोच छ, त्यो सोच पनि तिनीहरू ठ्यान्नै ठाउँको ठाउँ रहन पनि बेर छैन हजुर, बेर छैन। खतम पो छ भने अहिले त।